दर्शकवृन्द नमस्कार, कृषक दाजुभाइहरूमा नमस्कार। आज एउटा मेरो भिडियो हेरेर कमेन्ट गर्नु भएको छ, नेपाल मालरानी, उहाँले सोध्नु भएको छ कि मैले तरकारी रोपेको अहिले वैशाखी सिजनको जस्तो लौका, फर्सी, काँक्रो, करैला, भिन्डी, बोरी इत्यादिमा के भएको छ भने जरा मर्ने समस्या आउँछ, यसको समाधान के होला भनेर प्रश्न गर्नु भएको छ। उहाँलाई धन्यवाद। र म आज त्यो बारेमा तपाईहरुलाई कुरा गर्दैछु। वास्तवमा यहाँ मलाई कन्फ्युजनमा के आयो भने दुईटा कुरा, भित्र जरा मरेको छ या बाहिर काटेको छ, म दुईटै कुरा तपाईहरुलाई अहिले म भन्न गइरहेको छु। सुरु अवस्थामा जब हामी यो वैशाखी तरकारी रोप्छौं, लौका, फर्सी, काँक्रो, करैला, भिन्डी, बोरी इत्यादि, यो सानो उम्रेपछि त्यसको जरा चाहिँ कलिलो हुन्छ र कलिलो भएको बेलामा के हुन्छ भने सबभन्दा पहिला नम्बर 1 मा म एउटा किराको कुरा गर्दैछु। त्यो किरालाई भन्छौँ हामी फेदकटुवा। उसको काम के छ भने किराको फेदलाई काट्ने र ढालिदिने। त्यसले गर्दा के छ भने सुरुमा निस्क्यो, जराको फेदैमा काटिदिएपछि त्यसबाट अर्को पलाउने कुरा पनि आउँदैन र हाम्रो खेती पनि सम्पन्न खतम हुन्छ। यसमा चाहिँ ध्यान दिनुपर्ने अति आवश्यक कुरा हो। यो किराको नाउँ हो फेदकटुवा र यसको बारेमा अलिकति विस्तारमा म जाँदैछु। यो किराले के गर्छ भने एक नम्बरमा यसको रङ रूप पहिला हेरौँ। यसको रङ हुन्छ कालो धुवासे रङको। धुवासे भन्दाखेरि न सेतो न कालो, बीचको धुवा रङको भनौँ अथवा आकाशे रङको भनौँ, यस्तो कलर हुन्छ। अर्को कुरा के हुन्छ भने अलिकति खुम्रे जस्तो आकारको हुन्छ र त्यसको सानो सानो खुट्टा हुन्छ, मोटो औँला जस्तो मोटो खालको पनि हुन्छ। र यो के गर्छ भन्दाखेरि तपाईको दिनमा कहिले देखा पर्दैन, दिनमा निस्कँदैन, राति निस्कन्छ, माटोमा बस्छ र माटोबाट राति निस्कन्छ। निस्किएर जुन बिरुवा हाम्रो जग्गामा छ त्यहाँ गएर उसको जरा काटेर ढालिदिन्छ। यो फेदकटुवा किरा वास्तवमा एक प्रकारले धेरै यसले सुरुमै फेद काटिदिएपछि हाम्रो बाली कहाँबाट हुने? ठुलो भएको अवस्थामा कुनै हाँगापात खाइदियो भने त अर्कोबाट पलाएर पनि आउन सक्छ, त यसमा त पलाउने ठाउँै हुँदैन फेद काटेपछि। त्यसैले यसमा चाहिँ सुरुमा रोपेपछि महिना दिनसम्म त्यो बिरुवालाई बडा राम्रोसँग विचार गरेर वाच गर्नुपर्छ, हेर्नुपर्छ। हेर्नुहोस्, नियमित अवलोकन कुरा आयो। हेर्नुहोस्, अब त्यो के हुँदो रहेछ भने यदि त्यस्तो किराको शङ्का देखियो भने र कुनै ठाउँमा भोलि पर्सि तपाईँको काटेर ढालेको देख्नुभयो भने के गर्नुहोस् भने यसको म आइपिएम विधिमा जान्छु। विष छर्नुभन्दा पनि राम्रो यसलाई के गर्नुहोस्, जहाँ जहाँ तपाईँको बिरुवा सानो सानो उम्रिसकेको छ त्यो ठाउँमा अलिकति घाँसको थुप्रो लगाइदिनुहोस्। घाँसको थुप्रा ठाउँ ठाउँमा राखिदिनु भयो भने भोलिपल्ट गएर हेर्नुहोस्, यसले बिरुवामा के गर्छ भने तपाईँको राति निस्क्यो, निस्किएपछि उसले कहाँ कहाँ डुलेर आफ्नो चारा आहारा गर्यो, गरिसकेपछि जब उज्यालो हुन थाल्छ अनि हतार हतार लुक्ने ठाउँ खोज्छ। अनि लुक्ने ठाउँमा माटो खनेर भित्र पस्नुभन्दा पनि उसले जहाँ घाँसका थुप्रा लागेको हुन्छन् त्यो थुप्रोमा गएर लुकिहाल्छ। अनि तपाईँले भोलिपल्ट बिहान गएर त्यो थुप्रोलाई यसरी केलाएर हेर्नुभयो भने त्यो झारपातलाई, त्यो घाँसलाई त्यो भित्र दुई चारवटा पाउनुहुन्छ, त्यो भित्र लुकेको हुन्छ। हेर्नुहोस्, अनि त्यसलाई मजाले खुट्टाले कुल्चेर पनि मार्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यहाँ विषको असर पनि परेन। र यसरी एउटा कुरा। अर्को कुरा, जहाँ तपाईँको काटेको छ त्यो वरिपरि तपाईँले खनेर हेर्नुभयो भने पनि माटोभित्र पाउनुहुन्छ, त्यो किरा भेट्न सक्नुहुन्छ। यो चाहिँ फेदकटुवा किराको लक्षण, यसको स्वभाव, यसको आकार, रङ र यसले गर्ने नोक्सानी र यसको व्यवस्थापनको कुरा मैले गरेँ, फेदकटुवाको कुरा। अब यस्तै प्रकारले तपाईँको एउटा रोगको कुरा म गरौँ, किनभने उहाँले जुन सोध्नु भएको छ उहाँले के भन्नु भएको छ भने जरा मरेको कुरा भन्नुभयो। अब के हुन्छ भने जरा मर्ने कुरा पनि, अब यो काट्ने कुरा त मैले भनिसकेँ, जरा मर्ने कुरा के हुन्छ भने भित्रबाट मर्ने कुरा आउँछ। हेर्नुहोस्, दुईटा कुरा हुन सक्छ। गर्मीको सिजन भएको हुनाले त्यहाँ पानीको अभावले सुक्खा भएर पनि मर्न सक्छ, नम्बर 1। यदि त्यो छ भने पानी हामी दिन सकिहाल्छौँ।
सुक्खा छ छैन त्यो आफै विचार गर्नुहोला। माटोमा चिस्यान कतिको छ, चिस्यान त चाहिन्छ। अर्को कुरा, यदि जरा खुलिएर जरा कुहिएर त्यसलाई खोतलेर हेर्नुहोस्, मरेको ठाउँमा जरालाई खोतलेर हेर्नुहोस्। त्यो जरालाई हेर्नुभयो भने त्यहाँ साइडको बोक्रा खुलिएको हुन्छ, कुहिएको हुन्छ, त्यसको रङ भन्नुहुन्छ भने अलिकति रातो खैरो रङको भएको हुन्छ। त्यस्तो खालको छ भने त्यसलाई हामी कार्बेन्डाजिम विषादी, कार्बेन्डाजिम भने जस्तो साफ, बेभिस्टिन यस्ता कुराहरूमा आउँछन् कार्बेन्डाजिम तत्त्व भएको, त्यस्तोलाई 2.5 ग्राम प्रति लिटर अथवा 2.5 ग्राम पनि नहाल्नुहोस्, 2 ग्राम हाल्नुहोस्, किन बिरुवा कलिलो अवस्था छ। 2 ग्राम प्रति लिटर हालेर पानीमा कुहोल्नुहोस् र त्यसको जति छ जरा वरिपरि मजाले ड्रेन्चिङ गर्नुहोस्। ड्रेन्चिङ भनेको भिजाउने, माटो भिजाउने। एउटा दुईटामा कुहिएको देख्न साथ अरूमा पनि लगाइदिनुहोस्। त्यसले के हुन्छ भने यदि माटोभित्र कुनै प्रकारको फङ्गस छ, अब यो जरामा फङ्गस लागेको रहेछ र तपाईले कार्बेन्डाजिमले विषादीले त्यसको चाहिँ 2 ग्राम प्रति लिटर पानीमा मिसाएर झोल तयार पार्नुभयो र त्यसले त्यो जराको वरिपरि भिजाइदिनु भयो माटो भिज्ने गरी भने त्यहाँभित्र भएको जीवाणु, फङ्गसका जीवाणु सबै मर्छन्, हट्छन्। अनि तपाईको अर्को बिरुवामा यदि एउटा दुईटा मरेको छ भने अरूमा गरिदिनु भयो भने अरू बिरुवा सफल हुन्छ। मैले कृषक पाठशालामा उहाँहरूलाई भन्ने गरेका थिएँ, गाईको गोबर र गौतलाई संकलन गर्नुहोस् र त्यसलाई ताजा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई गाईको गोबर र गौतलाई एउटा बट्टामा मुछेर अनि बिर्को बन्द गरेर राख्नुभयो भने त्यसमा अलिकति भिन्दै खालको गन्ध आउँछ र त्यो पाक्छ। र त्यो एक भागमा 4 भागदेखि 5 भागसँग पानी मिसाउनुहोस्। अहिले सानो अवस्थाको, कलिलो अवस्थाको बिरुवा छ, यसमा अलिकति पानीको मात्रा बढाउनुहोस्। 4 भाग सधैँ छर्दै गरेकोमा 5 भाग 6 भागसम्म पानी मिसाउनुहोस् र यो प्रयोग गर्नुहोस्। मैले यो कुरा एउटा पाठशालामा सिकाएको थिएँ। हिजो उहाँले मलाई के भन्नुभयो भने, सर मैले त यसबाट धेरै प्रगति गरेको छु। के प्रगति गर्नुभयो भन्दाखेरि मसँग लौकाको बिरुवा र फर्सीको बिरुवा सानो सानो थियो, बढ्दैन थियो र यो सरले भन्नुभयो त्यो बेलादेखि मैले 4 दिन 5 दिनको अन्तरमा 3-4 पटक मैले दिएँ। त्यसले गर्दाखेरि त यति प्रगति भयो बिरुवाको कि के भनौँ, त्यसमा कुन मल हाले जस्तो भयो, पुरै लौकामा फलै फल लागेको छ सर भनेर मलाई उहाँले देखाउनु पनि भयो। वास्तवमा म यो कुरा पनि भन्न चाहन्छु कि तपाईले गाईको गोबर र गौतको संकलन गरेर त्यसमा 5 भाग 6 भाग पानी मिसाएर तपाईले यो वैशाखी तरकारीहरूको कुरा गर्दैछु, यो बिरुवामा पनि पातदेखि बोटदेखि जरासम्म भिज्ने गरी एउटा बिरुवालाई 50 ग्रामका दरले, 50 ml का दरले तपाईले चाहिँ प्रयोग गरिदिनु भयो भने यसलाई कुनै अर्को विषादी छर्नु पर्दैन र मल पनि दिनु पर्दैन। यसले त्यतिको प्रगति गर्छ र त्यतिको काम गर्छ। त्यसैले म आज यो वैशाखीमा हुने तरकारीहरूको बारेमा, यसलाई किराबाट कसरी जोगाउने, त्यसलाई एउटा फेदकटुवा किराले मुख्य रूपमा दुख दिन्छ, अर्को पनि एउटा किरा लाग्छ माथिको पात चपाएर खाइदिने, त्यो टिके खप्टे हुन्छ, त्यसले पनि पात खाइदिन्छ। तपाईले यो गाईको गोबरको चाहिँ प्रयोग गर्नुभयो भने त्यसको गन्धबाट त्यो पनि टाढा भाग्छ र बिरुवामा मलको पनि प्रयोग काम भयो, विषादीको पनि काम भयो, अनि उसले के हुन्छ, बिरुवा प्रगति त्यसै पनि प्रगति गर्छ। एउटा मलको रूपमा पनि प्रगति भयो र विषादीको जस्तो भएर कुनै किरा पनि छेउछाउमा पर्दैन। त्यसैले मल र विषादी दुईटैको काम गर्ने पनि यो गाईको गौतले राम्रो काम गर्दछ। त्यसैले यसको पनि प्रयोग गरौं र हामीले चाहिँ यो वैशाखी तरकारीले राम्रोसँग फलाउँ। सकिन्छ भने जडीबुटीको विषादी तयार पार्नुभयो भने आजभोलि 3 महिनासम्म प्रयोग गर्न सकिन्छ। यसको बारेमा मैले जडीबुटी विषादी कसरी बनाउने भन्ने कुरा मेरो अर्को युट्युबमा छ। हस्त दर्शकवृन्द, कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र यस्तै हामीसँग जोडिनुहोला। फेरि अर्को अर्को समय सान्दर्भिक आउँदै गर्छ। नमस्कार।